नेपालको पहाडी तर प्राकृतिक सुन्दरताले लपेटिएको जिल्ला हो कालीकोट। प्राकृतिक रूपमा जति सुन्दर छ त्यति सहज छैन यहाँको भौगोलिक अवस्था। अभावको पर्यायवाचीका रूपमा चिनिँदै आएको कालीकोट जिल्लामा सडक सञ्जालको विस्तारसँगै केही सहज भएको भने पक्कै छ। मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै निर्माण भएका स्थानीय तहले गरेका केही सकारात्मक कार्यले पनि आम नागरिकहरूलाई राहतको महसुस भएको भने पक्कै छ। प्राकृतिक रूपमा सम्पन्नशाली भए तापनि सडक सुविधा र विकासको पछिल्लो प्रविधिको अभावमा साबिकको कर्णाली क्षेत्रले लामो समयदेखि देशभित्रै अलग व्यवहार भोग्नु परेको थियो। प्राकृतिक पर्यटन, त्यहाँको लोक संस्कृति, जल, जमिन अनि जडीबुटीमा यथेष्ट बजेट सहित दीर्घकालीन योजना अनुरूप कार्य गर्ने हो भने कालीकोट जिल्ला सम्पन्न र सुन्दर हुन धेरै समय कुर्नुपर्ने देखिँदैन। हाल कालीकोट जिल्लामा 9वटा स्थानीय तहहरू छन्, जसमा 3वटा नगरपालिका र 6वटा गाउँपालिका छन्। 6वटा गाउँपालिकाहरू मध्येको एक पालिका हो नरहरिनाथ गाउँपालिका। राष्ट्रगुरु योगी नरहरिनाथको नामबाट नामाङ्कन गरिएको हो यो पालिकाको। साबिकका कुमालगाउँ, कोटबाडा, रूप्सा, मालकोट र लालु गाउँ विकास समितिलाई समायोजन गरी नरहरिनाथ गाउँपालिका बनाइएको हो। लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको सुनथराली विमानस्थलमा हवाई उडानको परीक्षण गरिए पनि निरन्तरता नहुँदा त्यहाँको सोचे जस्तो विकास हुन सकेको छैन। तथापि स्थानीय सरकारको विशेष पहलमा निर्माण कार्यले भने तीव्रता पाइरहेको छ। आशा गरौँ सबै पक्ष सकारात्मक रूपमा क्रियाशील हुने हो भने छोटै समयमा हवाई सेवा सुचारू हुने र यसबाट स्थानीयले लाभ पाउनेछन्। यति मात्रै होइन, कर्णाली करिडोर जोड्ने कर्णाली नदीमा पक्की पुल निर्माण नहुँदा वर्षौंदेखि स्थानीयले भोग्नु परेको दुःख अन्त्यका लागि नरहरिनाथ गाउँपालिकाको विशेष पहलमा पुलको निर्माण कार्य सम्पन्न भई यातायातका साधनहरूको ओहोर दोहोर कार्य सुचारू भएको छ। भौगोलिक हिसाबले बढी विकटता भएको नरहरिनाथ गाउँपालिकाका जनप्रतिनिधिहरूले निर्वाचित भएपछि ग्रामीण सडक निर्माण, खानेपानीको सहजता, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा पनि मुहार फेरेको भने पक्कै छ। स्थानीय सरकारको निर्माणसँगै कृषि सडक निर्माण, शिक्षा, स्वास्थ्य तथा सञ्चारका क्षेत्रमा पनि सकारात्मक प्रभाव परेको पाइन्छ। 2077 साल साउन 13 गते आएको बाढी पहिरोका कारण बिचल्लीमा परेका करिब 183 घर परिवारहरूलाई पुनर्स्थापनाका लागि गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्ट र उपाध्यक्ष मनशोभा बुढाको विशेष पहल तथा कर्णाली प्रदेशका तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको प्रयासपछि नयाँ बस्तीको स्थापना गरिएको छ। यसका साथै सो बस्तीमा आधारभूत विद्यालयको समेत स्थापना गरी पठन पाठन पनि सुरु गरिएको छ। यो कार्यले स्थानीयवासी खुसी भएका छन् र राहतको महसुस पनि गरेका छन्। स्थानीय सरकारले आफ्नो पालिकासँगै अन्तरपालिका सडक सञ्जाल विस्तारको कामलाई पनि प्राथमिकता दिएको छ। यो कार्य सम्पन्न भएसँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने अपेक्षा गरिएको छ। पालिकाको वडा नम्बर 3 र 7 मा विद्युत उत्पादनको कार्य भइरहेको छ भने पालिकाका 1400 घरधुरीमा एक घर एक धारो कार्यक्रम अन्तर्गत खानेपानीको सहजता समेत भएको छ। स्थानीय सरकार गठनसँगै धेरै नमुनाका कामहरू भएका छन्, तर विकासमा राजनीति गर्ने प्रथाको अन्त्य गर्दै सामाजिक कार्य र विकासका कार्यमा सबै पक्ष एकजुट भई कर्तव्य पूरा गर्ने हो भने नमुना पालिका बनाउन सकिने देखिन्छ। स्थानीय सरकारले 5 वर्षको कार्यकालमा पालिकामा के कस्ता गर्यो नमुना विकासका कामहरू? हामीले 9वटै वडाको विकासका संरचनाहरूको यसरी छायाङ्कन गरेका छौँ।
नमस्कार, मेरो नाम जनकबहादुर विष्ट। ए ठौर आउनु भयो गाउँपालिका ओडासम्म ठाउँमा आउनुभयो, यही ठाउँमा आउनु भयो गाउँपालिका ओडासम्म यही ठाउँमा आउनुभयो। केही मकै खानुभयो दुःख पाउनु आफ्नो ठाउँमा, केही मकै खानु भयो दुःख पाउनु आफ्नो ठाउँमा, केही दुःख पाउनु भयो। केही खै कमजोरी छ कि म एजना दिउँला, म एजना दिउँला, केही कसकै कमजोरी छ कि म जना दिउँला, म एजना दिउँला, कोही कै खो कमजोरी छ कि म ए जना दिउँला।
यो पुल कर्णाली करिडोर जोड्ने पुल हो र यो अत्यन्तै यस पुलको महत्त्व छ। कर्णाली राजमार्गदेखि कर्णाली करिडोर कुलालुदेखि हुम्ला हिल्सासम्म जोड्ने राजमार्गको मुख्य ढोका हो यो। यो 2068 69 68 2069देखि यो पुल सुरु भएको हो र यो कन्काई कम्पनीले यसको ठेका लिएको थियो र विभिन्न अवरोधका कारण यो ठेकामा ढिलासुस्ती भयो। त्यसपछि गएर हामी स्थानीय सत्ता स्थापना भइसकेपछि यो पुललाई निरन्तर रूपमा अगाडि बढाउनका लागि हामीले ठेकेदारहरूलाई बोलायौँ, सम्पर्क गऱ्यौँ, उहाँहरू आउनुभयो र यो वास्तविक यसको सुरुवात 3-4 वर्ष मात्रै भएको छ र यो पुल सायद यो वर्षको 68-78 सालको असोज कार्तिकसम्म यहाँबाट गाडी डुल्छन् होला। योभन्दा माथि कालीकोट जिल्लाकै 5वटा स्थानीय तहहरू छन्। त्यसपछि गएर माथि मुगु, त्यसपछि गएर बाजुरा।
रविष्ट स्थानीय गाउँपालिकाले बनाएको धारो पहिला हामीलाई धेरै दुःख थियो,
कति टाढा जानुहुन्थ्यो पहिला पानी ल्याउन?
4 घन्टा लाग्थ्यो पहिला, हिँडेर जान्थ्यौँ हिँडेर आउँथ्यौँ। अहिले अब घर घर धारा भएर हामीलाई सुविधा भयो। गाउँपालिकाले धारो दियो, सत्ताले गरेर अब पानी भयो।
अहिले कस्तो एकदम खुसी हुनुहुन्छ तपाईँ?
अहिले खुसी छौँ, घर घरमा धारा छन्, सरसफाइ भएको छ, धेरै राम्रो भएको छ अहिले।
ए अनि तपाईँले काम गर्न त के केमा सजिलो भएको छ अहिले केटाकेटीलाई बिहान बेलुका होइन धार नजिकमा आइसकेपछि?
धेरै सजिलो छ, सरसफाइ भएको छ, रातिको पानी सानी भर्न लागि हामीलाई धेरै सुविधा छ।
ल सुरु।
यी धाराहरू नरहरिनाथ गाउँपालिका र हेल्पट्रासको साझेदारीमा एक घर एक धारा र स्कुलमा पनि यस्ता धाराहरू निर्माण गरिएको छ र यो धाराहरूले गर्दा यहाँका मान्छेहरू, हाम्रा पुर्खाहरू धेरै पहिला साउनको महिना गाग्रामा पानी जम्मा गरेर पुस माघ फागुन चैत त्यो पानी जम्मा गरेर खान्थे। तर अहिले हामीले र हाम्रो संस्थाका साथीहरूसँग सरसल्लाह गरेर यो धाराहरू निर्माण भएका छन् र अहिले जनताहरू अत्यन्तै खुसी छन् र उत्साहित पनि देखिएका छन्।
अब यो ठाउँमा हामीले अब धारा बनाएका छौँ।
अहिलेसम्मका भएका गरेका कामहरूमा अब यहीँ तपाईँहरूको शिक्षातिर भयो, स्वास्थ्यतिर भयो, खानेपानीतिर भएको छ, अनि बाटातिर पनि भएको छ। अरू के समस्या छ तपाईँहरूको? समस्या छ भनेपछि भन्नुहोस्। हामी करिब करिब अब हाम्रो 4 वर्ष पुरा भएर 5 वर्षमा गइराखेको छ। यो बेलामा तपाईँका समस्याहरू हामीले हल गर्न सकेनौँ, समस्याहरू तपाईँको हामीले के अरे समाधान गर्न सकेनौँ भने कहिले हुन्छ? अझै पनि तपाईँको केही भन्नु छ भने पनि हामीलाई भन्नुहोस्, हामी तपाईँको घर दैलोमा आएका छौँ। अनि तपाईँहरूले आफ्ना भन्ने कुरा प्रज्ञाउनु माग गर्नुहोस् हामीलाई। हाम्रो वडा अध्यक्ष पनि यहीँ बस्नुभएको छ, म पनि आएको छु, हाम्रा अरू साथीहरू पनि हुनुहुन्छ। त्यसैले अब के के छ समस्या त्यसलाई चाहिँ भन्नु।
मेरो नाम गोडे विक हो। हजुर सबैलाई नमस्कार है। मेरो समस्या भन्ने अरू केही छैन है। अहिले म बिरामी छु है। बिरामी हुनाले त्यसको लागि अलि
पहिला पानी खान कति टाढो जानुहुन्थ्यो?
पानी पहिला हजुर तल खात पानी जाने थियौँ, भोलि घाब्रा जाँदा थियौँ। अब मुखोतिकी पनि आइराखेको छ।
यो धारा सामुदायिक स्वास्थ्य इकाइको धारा हो। यस ठाउँमा हामीले करिब 101 धारा निर्माण गरिदिएका छौँ र हाम्रा आदरणीय अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई पिउने पानीको यति सरल भएको छ, उहाँहरूले सरल हिसाबले अहिले पानी खान पाउनुभएको छ र हिजोको दिनमा जुन दुःख पाउनुभएको, जुन कष्ट थियो त्यसको मुक्ति पाएको कुराहरू पनि मैले यहाँ आएँ। त्यसरी यो हाम्रो स्वास्थ्य चौकीको अगाडिको र स्वास्थ्यको लागि पनि हामीले व्यवस्था गरिरहेका छौँ। कुनै औषधिको अभाव भयो भने पनि तपाईँहरूले हाम्रो गाउँपालिकामा प्रशस्त औषधि छ, त्यहाँबाट लिएर यहाँ जनतालाई कुनै पनि दुःख हुने काम चाहिँ नगर्नुहोला र जनतालाई औषधि बाँडिदिने काम पनि गरिदिनु होला।
सम्पूर्ण नमस्कार, मेरो नाम धनसरी विष्ट, नरहरिनाथ गाउँपालिका वडा नम्बर 8। अब हामीले स्थानीय तह आउनुभन्दा पछाडि गयो भने हामीले के पायौँ, एक स्वास्थ्यमा एउटा हामीले अनामी पायौँ, त्यो हामीलाई धेरै खुसी लाग्यो। औषधि हामीलाई धेरै बिरा थियो। एउटा हामीले यहाँदेखि तल बजारदेखि बसन्तपुरसम्म हामीले एउटा बाटो काट्यौँ, हामीलाई त्यो पनि खुसी भयो, किनभने हामीलाई हिँड्ने बाटो थिएन। एउटा हाम्रो विद्यालयमा घेरबाट थिएन, हाम्रो विद्यालयमा राम्रो फिल्ड थिएन, हाम्रो विद्यालय राम्रो थिएन। अहिले विद्यालय हाम्रो ठाउँमा विद्यालय पर्यो, धेरै राम्रो खुसीको कुरा। हुन्छ, हाम्रो विद्यालयमा के चाहिएछ? कम्प्युटर चाहिएछ। हाम्रो विद्यालयमा 10सम्म विद्यालय सञ्चालन भइदिएको भएर हाम्रो ठाउँमा एउटा अनमी दुईवटा हाम्रो ठाउँमा यो स्वास्थ्यको लागि भइदिएको भए हामीलाई धेरै खुसी हुने थियो।
विद्यालयमा कोठा थिएनन्, अहिले कोठा आएका छन्। अनि अब हामीलाई खेल्ने गरेन्डा थिएन, अहिले गरेन्डा छ।
प्लान नेपाल को आर्थिक सहयोग र क्र्याक नेपालको साझेदारीमा हाम्रो निर्माणाधीन दुई कोठे भवन र टोयलेट सम्पन्न भएको छ।
थोरै बजेट हुन्छ, अलि यसलाई हामीले कर्मागतमै गरिराखेका छौँ र नरहरिनाथ गाउँपालिका र प्लान नेपालको साझेदारीमा दुईवटा भवन र एउटा टोयलेट बनेको छ। यसमा खानेपानीको समस्या छ र फिल्ड बनाइसकेका छौँ र घेरबाड हाम्रो कर्मागतमा छ। यो पछाडिको अलिक भिरालो पाखो भएको हुनाले पछाडि केही घेरबाड थोरै गरेका छौँ। यो घेरबाडको लागि पनि हामी प्रोसेसमा छौँ र हाम्रो यो कर्मागतमा छ र हामी अब यसलाई अब यो आउने वर्षमा यसलाई नै पुरा गर्नेछौँ। र त्यसपछि गरी बाटोघाटोको कुराहरू सामान्य गोरेटा बाटाहरू यहाँदेखि तलतिर जाने गाउँतिर जाने बाटाहरू पनि केही न केही सुधारमा ल्याएका छौँ।
प्लान नेपाल र गाउँपालिकाको संयुक्त प्रयासले यहाँ भवन निर्माण पनि भएको छ भने हिजो पनि गाउँपालिका र शिक्षाको प्रयासले यहाँ पुराना भवनहरू पनि निर्माण भएका छन्। त्यसपछि गएर गोरेटा बाटाहरू पनि उहाँहरूको निर्माण पनि भएको छ। त्यसपछि यो विद्यालयको फिल्ड पनि निर्माण भएको छ। अब उहाँहरूको आवश्यकता के हो त? त्यो आवश्यकताको पहिचानको लागि हामीले यो स्कुलमा दरबन्दी छैन, अब दरबन्दीको पनि प्रयास भएको छ। गत साल गाउँपालिकाको अनुदानबाट पनि एउटा दरबन्दी आएको थियो भने त्यसपछि गएर एउटा बाल शिक्षा पनि हामीले दिएका थियौँ। अहिले पनि अनुदानको कोटा दिने हामी तयार भएका छौँ। यसको लागि तपाईँहरूले विश्वस्त भएर बसिदिनको लागि मैले आग्रह गरेँ।
मेरो नाम सोमी बस्याल, म चाहिँ मोडर्न मोडल रेसिडेन्सियल स्कुलको प्रधानाध्यापक। यो हाम्रो यो राहत अन्तर्गत चाहिँ हामीले अहिले पालि यो सबैजनालाई यो सेनिटरी बक्स छ होइन, यसमा चाहिँ हामीले यो एउटा साबुन, एउटा ब्रस अनि एउटा पेस्ट अनि एउटा मास्क चाहिँ हामीले चाहिँ यो हालेर हामीले सबैलाई नै राहत दिएका छौँ होइन। कम्तीमा चाहिँ एउटा हेल्थको पनि बानी बसोस् भनेर। अनि त्यही भएर म सम्मान स्वरूप चाहिँ तपाईँहरू आउनु जति सबैलाई नै यसले चाहिँ अब मायाको चिनो स्वरूप होइन स्कुलको तर्फबाट चाहिँ दिन चाहन्छु।
अहिलेसम्म यो नरहरिनाथ गाउँपालिकाको समन्वयमा प्लान प्लान नेपाल र क्रीडा नेपालको, प्लान नेपालको आर्थिक सहयोग र क्रीडा नेपालको प्राविधिक सहयोगबाट यहाँ हाम्रो अगाडि एउटा टोयलेट, दुईवटा भवनहरू तत्काल बनेका छन् र यो कुरा म यहाँ यो गाउँपालिका तथा दुवै संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम कविराज विष्ट, नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 हो घर। अब अहिले स्थानीय सरकार गठन भएको अहिले लगभग लास्ट लास्ट परिस्थिति हुँदैछ। यो हाम्रो वडाको हकमा यो एक नम्बरमा हाम्रो करिब करिब सम्पूर्ण घरधुरीलाई 382 घरधुरीलाई पहिलो चरण र 244 धारा दोस्रो चरणको खानेपानी वडा उन्मुख घोषणा गर्ने प्रक्रियामा छौँ।
मेरो नाम चाहिँ रविन्द्र साई, नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 9 मा बस्ने आइरहेको छु र मैले पनि यावत कुराहरूमा विकासी क्रममा बुझ्दै गर्दा वास्तविकमा जुन सोचेको विकास हो त्यो विकास चाहिँ हामीले पाउन सकेका छैनौँ र पहिलेको तुलनामा हेर्ने हो भने पछिल्लो चरणमा चाहिँ जे होस् विकासको लहर चाहिँ हामीले देखिराखेका छौँ र थुप्रै खानेपानीदेखि लिएर शिक्षा क्षेत्रमा अनि स्वास्थ्यमा विकास भएकै देख्छौँ।
मेरो नाम जोरासिंह साई, नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। जब सङ्घीयता आइसकेपछि स्थानीय सरकार सञ्चालन भयो, त्यो क्रममा हाम्रो वडाले भौतिक, नैतिक, आर्थिक विकास गर्दै यहाँसम्म आइपुगेको छ। विकासका दायराहरू धेरै फराकिला छन्। यी विकास गर्ने क्रममा थुप्रै समस्या पनि छन् र ती समस्यालाई चिर्दै हाम्रो वडाले सर्वप्रथम त यो शिक्षा क्षेत्रमा पनि वडा लगायत गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा फड्को मारेको छ। शिक्षा क्षेत्रमा हामीले धेरै विकास गरेका छौँ र केही सामान्यतया नभए पनि शिक्षाले हाम्रो फड्को मारेको देखिन्छ। र अर्को कुरा जुन खानेपानी पूर्ण सरसफाइ भन्ने हाम्रो एउटा रहेको छ, यो वडामा लगभग लगभग सम्पूर्ण घरधुरीमा खानेपानी पूर्णता पाउने अवस्थामा छ। यो वर्षभित्रै यो खानेपानी सम्पन्न हुन्छ र यो वडालाई हामी पूर्ण सरसफाइ वडा घोषणा गर्दैछौँ। र अर्कोतिर स्वास्थ्यको पनि विकास भइराखेको छ।
यो गाउँपालिकामा खानेपानी, स्वास्थ्य, सिँचाइ, प्राविधिक विद्यालय सबै कुराहरू अगाडि बढिसकेको छ। हामीले थोरै सडकको सञ्जाललाई प्रत्येक वडामा जोड्न बाँकी छ र केही वडामा सडकको सञ्जाल जोडिसकेको छ र हामीले सडक सञ्जाल जोड्नबाट पछाडि परेको वडा 4 नम्बर, 7 नम्बर, त्यसपछि गएर यो 9 नम्बर पछाडि परेको छ। अब यो सञ्जाललाई जोड्नको लागि हामी एकदमै रेडी भएका छौँ र सायद दसैँसम्म 8 नम्बरसम्म सडक आउने बित्तिकै।
पहिला पानी ल्याउन कहाँ जानुहुन्थ्यो?
पानी पहिले कहाँ जानुहुन्थ्यो? पहिले पानी हप्ती बाटो जानु पर्थ्यो, तल जानु पर्थ्यो।
कति लाग्थ्यो?
हजुर,
पहिले कति लाग्थ्यो जान त्यहाँसम्म?
जानु 10-12 मिनट लाग्थ्यो, हेर्नु मस्त लाग्थ्यो।
हो, अहिले यहाँ त घरमै धारो आइसकेपछि के कस्तो महसुस गर्नु भएको छ?
हजुर हजुर, अब घरमा धारो अझै पनि पानी पुगेन, यो हप्ता त पुरा खाने पानी हो। अहिले धारो त बन्यो नि त।
हो,
धारो पनि हो।
पालिकाको विकास गरिन अभागी करम मेरो, अगाडि सरेका कठै क्या बिर यहाँ दैव तेरो। पालिकाको विकास गरिन अभागी करम मेरो, अगाडि सरेका कठै क्या बिर यहाँ दैव तेरो। सबै जनता एकजुट जाउँ अभागी करम मेरो, विकास गरेका कठै क्या बिर यहाँ दैव तेरो। सबैजना लागि परी अभागी करम मेरो, विकास गरेका कठै क्या बिर
नमस्कार, मेरो नाम देउमल दर्जी हो। नरहरनाथ गाउँपालिका कार्यपालिका सदस्य, मालकोट वडा नम्बर 6, स्थानीय यहाँको बासिन्दा पनि हो। हाम्रो यो नरहरिनाथ गाउँपालिका 9वटा वडा भन्दा पनि पहिलो वडा कार्यालय हाम्रो मालकोट 6मा लगाई सम्पन्न भएका छैन, अधुरो भए पनि वडा कार्यालय हामीले लगाइसकेका छौँ। र हाम्रो यो योजना भनेको मुख्यमन्त्री रोजगारबाटको आयोजना हो। त्यो रकमबाट हामीले एउटा कार्यालय लगाएका छौँ। र अन्य हाम्रो यस नरहरिनाथ गाउँपालिकाभित्रको पहिलो वडा कार्यालय वडा नम्बर 6 र मालकोट यो नरहरिनाथ गाउँपालिकाको भवन हामीले यो सँगसँगै हामीले योजना अगाडि बढाइराखेका छौँ।
भनिहाल्नु। यसमा चाहिँ 9 क्लासमा पढाइ हुन्छ, त्यसपछि 10मा पनि तिमीले पढ्नुपर्छ। विज्ञानको कुनै पानामा होला, पढ्दै पढेन?
भर्खरै त्यो 20 रुपियाँको
विश्वव्यापी नियम के छ त?
बल, कुनै पनि वस्तुहरूबिच उत्पन्न हुने बल ती वस्तुका केन्द्रहरूबिच उत्पन्न समानुपातिक वस्तुको गुणनफलसँग समानुपातिक हुन्छ भने त्यो वस्तुको केन्द्रबिच विद्युत क्रमानुपातिक हुन्छ।
आज हाम्रा दिदीबहिनीहरूले हामीले स्ट्रेचरमा राखेर हामी राति पानी पुर्याउने हामी कहाँ बाध्यता थियो भने आज त्यो बाध्यताबाट हामीले मुक्त गरिदिएका छौँ। लाग्छ मलाई आज यो नरहरिनाथ वार्ड नम्बर 7 मा रहेको विकास निकासलाई हेर्दाखेरि आज प्रत्येक घरमा पानी पुर्याएका छौँ, हिँड्ने बाटाहरू बनाइदिएका छौँ, तपाईँहरूको अगाडि पढ्ने विद्यालय बनाइदिएका छौँ, स्वास्थ्यको हकमा स्वास्थ्य बनाइदिएका छौँ, तपाईँहरूको घर आँगनमा प्रत्येकका समुदायका समस्यालाई समाधान गरिदिएका छौँ। आज हाम्रो 5 वर्षको पिरियड त्यहीँभित्र बितिरहेको छ र भोलि आउने जनप्रतिनिधिको जिम्मा उनले आफ्नो ठाउँबाट लिनेछ र अहिले हामीले गरिरहेका कामहरूलाई आज हामी यस नरहरिनाथ गाउँपालिकामा हामीले यो एकमात्र विद्युत प्रविधि हामीले जडान गर्न सफल भएका छौँ। तपाईँहरूको घरमा लाग्छ मलाई आज यो सहयोग पुर्याउनु हुने हाम्रा आदरणीय यस गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। मलाई यो कामको जिम्मा र यो योजनाको जिम्मा र मैले गर्नुपर्ने कामको जिम्मा उहाँले मलाई सुम्पिनु भएको थियो, त्यो आज पुरा भएको छ।
त्यो भोकै किन बस्नु भएको छ होइन? त्यो किनभने तपाईँहरूको चाहिँ परिवारको सुख समृद्धि र लामो आयु, आफ्नो बुढाको कतिपय सानो बहिनीहरू बिहे नगरे हुनुहुन्छ, राम्रो श्रीमान पाइयोस् भन्नुभएको छ। तपाईँहरूलाई मात्रै श्रीमान राम्रो होइन, हामी सबैलाई असल मान्छेको खाँचो हुन्छ। सबैको भविष्य राम्रै बनोस्, सुखले बाँच्नु होला, सुखले दिन पुगोस्, खुसीले खान पुगोस्। यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
जरुरी भयो, त्यही किसिमको एउटा विद्यालयको भवनको संरचना चाहियो। त्यसको निम्ति पनि हामी स्थानीय सरकार हाम्रो तर्फबाट सदैव सहयोग गर्न तयार रहेको कुराहरू र प्रतिबद्धता पनि यहाँहरूको बिचमा जनाउन चाहन्छु। किन भन्दाखेरि थुप्रै एउटा प्रावि र निमावि तहको दरबन्दीले मात्र माविको एउटा त्यो दक्षता हासिल गर्न सक्दैन, त्यो विद्यार्थीको गुणस्तर हासिल हुन सक्दैन। त्यसको निम्ति पनि आवश्यक एउटा विद्यालयको भवनदेखि लिएर दक्ष जनशक्ति शिक्षकहरूको कोटा सिर्जना गर्ने सवालमा पनि विशेष सरकारले, स्थानीय सरकारले त्यो प्रकारको भूमिका निर्वाह गर्ने कुराहरू पनि पुनः दोहोऱ्याउन चाहन्छु। त्यसको साथसाथै यहाँ थुप्रै प्रकारको जस्तै अब अहिले तीन तहको नेपालमा सरकार सञ्चालन भइरहँदाखेरि कतिपय थुप्रै प्रकारको फेसबुकमा सामाजिक सञ्जालमा थुप्रै आलोचना पनि हुने गरेको छ। तर हामी सबै एउटा आलोचना गरेर हामी ठुलो होइन कि सरकारले तिनटै तहको सरकारले गरेका राम्रा कामहरूको संरक्षण गर्नु, राम्रा कामको एउटा उपलब्धिमा टेकेर नराम्रा एउटा केही शिक्षाहरूलाई पनि सुधार्नु पनि एउटा सरकारको जिम्मेवारी हो, त्यो समुदायको पनि जिम्मेवारी हो। त्यसो हुँदाखेरि हुन त यहाँ भनिन्छ अब सरकारमा जाने जति गए भुँडी भर्ने र त्यसरी आउने व्यवस्थापन गर्न बाहेक अरू केही हुन सकेन भने यो भवनबाट पनि समुदाय मुक्त हुन जरुरी छ। किन भन्दाखेरि तपाईँले एउटा अनुभूति भइरहेको छ, 5 वर्ष पूर्वको अवस्थामा सायद जरुरी छ। त्यहाँ कुनै एउटा नागरिकहरूले एउटा उपचारहरू नपाएर सामान्य एउटा ट्याब्लेट समेत एउटा अभाव हुँदाखेरि माम्न धाउनुपर्ने अवस्था थियो। अहिले सङ्घीय संरचनामा धेरै कुराहरूको स्वास्थ्य क्षेत्रमा व्यवस्थित भएको छ। शिक्षामा हेर्नुहुन्छ भनेपछि कोही एउटा खेतला शिक्षकहरू लाग्ने, महिनौ दिनसम्म एउटा सहरमा बस्ने, सदरमुकाममा पढ्ने विद्यार्थीहरू विद्यालयमा नियमित नहुने, थोरै प्रकारको एउटा गयल हुने शिक्षकहरू, तर हाजिरी लगाएर तलब खाने पद्धति शिक्षामा भएको थोरै एउटा अस्तव्यस्तताहरू, थोरै विकृतिहरू स्थानीय सरकारले सुधार गरेको छ। त्यसको साथसाथै भौतिक पूर्वाधारतिर पनि थुप्रै विद्यालयका भवनदेखि लिएर बाटाघाटादेखि लिएर थुप्रै प्रकारका एउटा काम कारबाहीहरू अगाडि बढिरहेको छन्। बाटोको सन्दर्भमा हेर्नुहुन्छ भनेपछि हाम्रो तपाईँहरूको पालामा कयौँ महिनौ दिनसम्म 20-25 दिनसम्म लाएर गोला हाटा बोकेर नुन ल्याउनु पर्ने अवस्थादेखि अहिले कम्तीमा हामीले हाम्रै प्रयासमा एउटा गाउँपालिकासम्म गाडी गुडाउने यो अभ्यास भइरहेको छ। त्यसको साथसाथै यो बेल्लाको पनि हामीले अथक मेहनत सायद ठुलो एउटा चट्टानका बिचबाट पनि हामीले थुप्रै बजेटको लगानी गर्दा पनि अब सम्भवतः अब यो वर्षभित्र रहगाडसम्म एउटा गाडी गुडाउने त्यो प्रकारको गाउँपालिकाको टार्गेट रहेको छ र त्यसरी एउटा हामी अगाडि बढिरहेका छौँ। त्यसो हुँदाखेरि म यहाँहरू सम्पूर्णलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि थुप्रै प्रकारका समस्या होला, मागहरू होला, हामी क्रमशः एउटा हल गर्दै जाने कुरा छ। कतिपय हल हुँदै पनि गएका छन्। मैले अघि पनि भने सीमित स्रोत साधनले असीमित आवश्यकताहरू परिपूर्ति गर्न सकिँदैन। त्यसको निम्ति हामीले प्रदेश सरकारसँग धाउनुपर्ने, सङ्घीय सरकारसँग धाउनुपर्ने, यहाँको समग्र विकासको निम्ति हामी सदैव एउटा लागिरहनेछौँ। र अर्को कुरा साथसाथै अब स्थानीय निर्वाचनमा सबैभन्दा बढी एउटा भोट आउने, भोट दिएर जित्ने भनेको एउटा यो वडाबाट पनि मेरो सबै अत्यन्तै एउटा भारी मतका साथ एउटा उहाँ तपाईँहरूले निर्वाचित गर्नुभएको छ, भारी मतहरू पठाउनु भएको छ, त्यसको पनि एउटा उचित कदर गरिएकै छ।
हाम्रो सम्मान छ शिक्षाको बिगुल छर्दै अगाडि बढ्ने सबैलाई, शिक्षाको बिगुल छर्दै अगाडि बढ्ने सबैलाई।
र हाम्रो विद्यालयलाई जसरी अनुमति प्रदान गर्नुभयो, कक्षा 9 चलाउने स्वीकृति दिनुभयो र यो स्वीकृति अनुमति सँगसँगै हामीले अब अगाडि बढ्नुपर्नेछ। हाम्रा तमाम समस्याहरू छन्, उहाँहरूले स्थलगत रूपमा बुझ्नुहुनेछ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको बसाइ व्यवस्थापनदेखि लिएर विद्यालयको शैक्षिक व्यवस्थापन, यहाँको प्रशासनिक व्यवस्थापनदेखि लिएर यहाँको शिक्षक दरबन्दी, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी लगायत तमाम समस्याहरू उहाँहरूले प्रत्यक्ष अवलोकन गर्नुहुनेछ र यो विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँहरूले बुझ्नुहुनेछ।
भएको छ, आज उपस्थित हुनुभएको छ। कि टिचरका दुःख तपाईँलाई थाहा छ, यो दुःख रूपादेवीका शिक्षक साथीहरूले पनि भोगिरहेका होलान्। त्यसैले तपाईँ यो पोस्टमा आसीन हुँदै गर्दा सायद मलाई लाग्छ यहाँका टिचरहरूको हामीलाई चुनौती त छ, किन भन्दा हामीले उद्घाटन गर्न सजिलो छ तर चलाउन गाह्रो छ। अघि नै भनिसक्नुभयो हाम्रो प्राविको दरबन्दी र अलिअलि राहतबाट हामीले चलाइरहेको अवस्थामा अब आउने दिनमा यहाँका जनताहरूले असाध्यै ठुलो चाहिँ तपाईँहरूको सहयोगको अपेक्षा गरेका छन्। त्यो सहयोग सकभर धीरबहादुर विष्ट हुन्जेलसम्म पक्कै पनि रूपादेवी माविलाई हुनेछ भन्ने मेरो आशा छ।
शान्ति मावि रातिमाटा आउन जान टाढा भयो, रूपादेवी प्यारो मावि स्थापना भयो अब, आँसु झार्दै जाने आउने दुःख अन्त्य भयो अब, आँसु झार्दै जाने आउने दुःख अन्त्य भयो अब। प्रकृतिको काखमा छ उत्सवको गाउँ प्यारो, दुदुल्ली र दलेनाको बीच सुन्दर ठाउँ प्यारो, कलिलाती हात पाउ चर्को घाम खोलासँग, कलिलाती हात पाउ चर्को घाम खोलासँग, वर्षा लाग्यो स्कुल जाँदा डरै डर धोलोसँग, वर्षा लाग्यो स्कुल जाँदा डरै डर धोलोसँग। जुधी आयौ कति वर्ष प्यारा प्यारा बहिनी भाइ, कति कति मनमा पीडा स्कुल मावि पढ्नलाई। नरहरिनाथ सरकारलाई नमन गर्छु कति कति, नरहरिनाथ सरकारलाई नमन गर्छु कति कति, मावि देऊ उत्सवलाई हर्षित छौँ हामी अति, मावि देऊ उत्सवलाई हर्षित छौँ हामी अति। धन्यवाद छ सात वडालाई, धन्यवाद छ सात वडालाई, धन्यवाद छ गुरुहरू, खुसी भया भाइ बहिनी खुसी भयौँ सबैहरू। मावि भयो उत्सवमा 9 र 10मा पढ्ने भयौँ, मावि भयो उत्सवमा 9 र 10मा पढ्ने भयौँ, प्यारा प्यारा भाइ बहिनी अघि अघि बढ्ने भयौँ, प्यारा प्यारा भाइ बहिनी अघि अघि बढ्ने भयौँ। भनाइ मेरो यति नै हो कविताको। र प्रेरणाको स्रोत गुरु पदम बटालालाई पुनः स्मरण गर्दै सफलताको कथा उहाँले जोडिदिनु भएको छ। हार्दिक नमन, हार्दिक धन्यवाद।
रूपसातरी 5 गाउँ।
अनि बाढी पहिरोमा परिसकेपछि यता आउनुभएको हो।
हजुर हो।
अहिले यो स्थानीय सरकार अथवा कर्णाली प्रदेश सरकारले घर निर्माण गरिसकेपछि तपाईँलाई कस्तो महसुस भएको छ?
एकदम राम्रो महसुस भएको छ। अझ पनि हजुरले सहयोग गरिदिनु पर्ने भन्ने लागिरहेछ।
अनि तपाईँलाई केही आवश्यक छ अब?
आवश्यक छ, अझ पनि बस्ती राम्रो बनाइदिनु पर्ने भन्ने लागेको छ। त्यही त।
अहिले खुसी हुनुहुन्छ? तल हुँदाखेरि कति दिन लाग्थ्यो तल? हजुर, अहिले ठिक मान्नु भएको।
एकदम ठिक माने।
सरकारलाई के भन्न चाहनुहुन्छ, गाउँपालिका सरकार?
विपद जोखिम न्यूनीकरण गर्दै जानुपर्छ गाउँको। सरकार मेरै गाउँमा छ, सरकार मेरै ठाउँमा छ। तपाईँहरूले यसलाई आत्मसात गर्नुहोला। अब अर्को कविता मैले शिक्षातिर जोडेको छु। आबी थियो माबी भयो बस्ती सरी गयो, आबी थियो माबी भयो बस्ती सरी गयो, नयाँ बस्ती सुन्दर खाल स्थापना भयो, नयाँ बस्ती सुन्दर खाल स्थापना भयो। चुनौतीका बीचबाट सम्भावना खोजी गर्दै, चुनौतीका बीचबाट सम्भावना खोजी गर्दै, हामी सबै मिलिजुली बढौँ अघि बामे सर्दै, हामी सबै मिलिजुली बढौँ अघि बामे सर्दै। आधा पेट खानु बरु, आधा पेट खानु तर पढाइ लेखाइ छाड्नु छैन, आधा पेट खानु तर पढाइ लेखाइ छाड्नु छैन, 2-4 मिनट ढिलै होला तर स्कुल छाड्नु छैन, 2-4 मिनट ढिलै होला तर स्कुल छाड्नु छैन।
हामीले विशेष गरी त्यतिखेर त्यो बिना तयारीको बिना पूर्व तयारीको बजेट पनि माग्न हामी त्यति सफल भएनौँ। त्यही पनि हाम्रो स्थानीय सरकारले आफ्नो जोडतोडका साथ सम्पूर्ण सहयोग गरेर हामीलाई जुन यो विद्यालयको टहरा बनाउन सहयोग गर्नुभयो, खानेपानीदेखि लिएर यहाँ केही बस्तीहरू पनि बनेको छ 50 घर, यसमा सहयोग गर्नुहुने सम्पूर्ण सरकारदेखि लगाएर सम्पूर्ण सरकारवाला निकायहरूलाई यस बस्ती विद्यालयको तर्फबाट पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
बाढी आएको तेस्रो दिनमै हामीले यो सल्लाह गऱ्यौँ र फेरि अब यस्तो यस्तो सुरक्षित ठाउँ कहाँ छ भन्ने हामी खोजी गर्दा अब अन्त बस्दाखेरि हामीले त्यति नहटाउन सक्छौँ र अलिकति फराकिलो ठाउँ र अलिकति तलदेखि माथि पनि बस्न सकिन्छ भन्ने हिसाबले हामी यो डाँडा सुन्दर खाललाई रोज्यौँ र फेरि यो सुन्दर खाललाई रोज्दाखेरि हाम्रो सबैभन्दा हामीले सम्मान गर्नुपर्ने हाम्रो गाउँपालिकालाई पनि हामीले के भन्छौँ, बजेटै नभएको बजेटले पनि आइदिँदाखेरि हामीलाई ल ठिक छ तपाईँहरू त्यहाँ बस्नु, खानेपानीको पहिला सर्वप्रथम तत्काल खानेपानी बनाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसपछि खान
व्यवस्थाको अवस्थामा पुगे, तर मलाई लाग्छ यसको जिम्मा मात्र थियो कि आज यस नरहरिनाथ गाउँपालिकाको हाम्रो स्थानीय सरकार तपाईँले पाउनु भएको छ। आज तपाईँको घर आँगनमा यहाँ पुग्नु भएको छ। तपाईँको घर दैलोमा तपाईँले जे खानुभएको छ त्यो हामीलाई दिइराख्नु भएको छ। बिहान म हिँड्दै गर्दाखेरि हाम्रो अध्यक्षज्यू अलि बुढो हुनुहुन्छ, उमेरले 60 त पुग्नु भएको छैन, तर पनि बडो पीडा मैले आफैमा महसुस गरेँ। त्यसैले आज म भन्छ आज यो कक्षा 9 सञ्चालन गर्दैछौँ। कक्षा 9 सञ्चालन गर्ने प्रमुख छैन, तर त्यहाँ पछि समस्या कति छन् भन्ने कुरा एकछिन तपाईँ फर्केर हेर्नुहोस्।
हामीलाई पनि सुख छैन, किनभने जनताले हामीलाई ठुलो अभिभारा दिएको छ। हामी पनि रात सुत्न पाएका छैनौँ, दिन बस्न पाएका छैनौँ। हाम्रो दौडधुप जनताको इच्छा पुरा भएन भने जनताले पनि हामीलाई अनेक प्रकारका गाली गर्ने गर्दछ। राम्रा जति काम गरे पनि राम्रो इतिहास पछि बन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ। त्यसैले अब यो विकट जो साउन 13 र 14 गतेको राति जुन नितान्तै ठुलो अविरल वर्षाको कारणले गर्दा हाम्रो नरहरिनाथ गाउँपालिकामा बाढी पीडित भयो र ती पीडित मान्छेहरू यो दर्दनाक पूर्व अवस्थामा यहाँ ठाउँमा आउनु पर्यो। तपाईँहरूले यो ठाउँ पाउनुभयो, तर गोठीका मान्छेले ठाउँ पाएका छैनन्। दिनका दिन उनीहरू हाम्रो कार्यालय घेरिराख्नु भएको छ। हाम्रो कार्यपालिकाका साथीहरूलाई त्यो थाहा छ र हामीले उहाँहरूलाई भन्यौँ, तपाईँहरू एउटा ठाउँ बनाउनुहोस्, तपाईँले त्यो निश्चित मार्ग लिनुहोस्, अनि तपाईँलाई हामी सेवा गर्छौँ भन्छौँ। उनीहरू के भन्छन् भने भाटगाउँका मान्छेलाई तपाईँले बस्तीको व्यवस्थापन गर्ने हामीलाई किन गर्नु भएन भन्छ। उहाँ जग्गा छ गरिदिउँ, त्यहाँ तपाईँहरू जग्गा ल्याउँछौँ हामी गरिदिन्छौँ भन्छन्। उहाँहरू के भन्नुहुन्छ भने जग्गा पनि किनिदिनु पऱ्यो भन्नुहुन्छ। अब जग्गा हामीले कहाँदेखि किनिदिने भयो? त्यहाँ मालकोट गयौँ, मालकोटका साथीहरू त्यही भन्नुहुन्छ, तपाईँहरूको 2 नम्बर वडा पनि त्यो अवस्था छ हाम्रो गाउँपालिकामा। हेर्नुहोस्, 2 नम्बरको बस्ती पनि ठिक छैन, एकदमै भिरालो बस्ती छ, त्यहाँका मान्छेहरूले पनि पाएका छैनन्। तर हामीले उहाँहरूलाई के गरिदिएका छौँ भने केही राहत उपलब्ध गराइदिएका छौँ। कसैलाई चामल दिएका छौँ, कसैलाई पाल दिएका छौँ, कसैलाई रुपियाँ दिएका छौँ। त्यहाँको समस्या के छ भनिसकेपछि हामीले भन्यौँ त्यहाँका मान्छेहरू त्यहीँ बसेका छन्, स्कुल त्यहीँ लिएको छ, अनि त्यहाँ आवश्यक छ भनिसकेपछि 190 घरको लागि ऊर्जाको पनि उहाँको आदेश भएको छ र ऊर्जा मन्त्री दिलबन्धु श्रेष्ठले पनि त्यो कुरा अगाडि बढाइदिनु भएको छ। र गइसक्यो 4वटा टावर छन्, एउटा लालुमा छ, एउटा मालकोटमा टावर, एउटा टावर तपाईँको यहाँ छ छान्नामा, एउटा टावर पर कान्छाभाँडामा लागिसकेका हुनाले यो कुनै पनि ठाउँमा त्यो समस्याहरू आएको छैन। त्यो पनि समस्याहरू बिस्तारै हल हुनेछ। 7 र 4 को बाढी पीडितहरू तथा छरिएर बस्तीहरूलाई हामीले यो एकीकृत बस्ती विकासको रूपमा हामीले यो डाँडामा लिएर राखेका छौँ। र यो गाउँपालिकामा यस्तो खाली जग्गा जथाभावी जहाँ पाए त्यहाँ पाइँदैन। यो खाली जग्गा भएको कारणले र त्यहाँका जनताहरूको मनसाय पनि यो ठाउँमा बस्ने भयो र हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले पनि त्यो बस्तीलाई एकीकृत बस्तीको रूपमा विकसित गर भनिसकेपछि हामीले यो बस्तीलाई एकीकृत बस्तीको रूपमा विकसित गरेका छौँ। र यहाँ एउटा स्कुलको पनि स्थापना भएको छ, अब स्वास्थ्य चौकी पनि स्थापना गर्दैछौँ र अहिले तत्काल 50वटा घर लागिसकेको छ र अब बाँकी 184 घरमा बाँकी 134 घर बाँकी रहेका छन्। त्यो घरको लागि पनि हामीले प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग प्रयास गरिरहेका छौँ र सायद केन्द्रीय प्रदेश सरकारको मुख्यमन्त्री यो भदौको 29 गते या 30 गते यो घरको हस्तान्तरण गर्ने यहाँ आउँदै हुनुहुन्छ र मौसमले साथ दियो भने उहाँ कालीकोटको सदरमुकाममा आइसक्नु भएको छ र यहाँ आउने उहाँ तयारी हुनुहुन्छ।
पाटनका गढा नन्दामाइका छन्। पाटनका गढा नन्दामाइका छन्। देउडा हुर्के न्याउले हाम्रा पहिचान। देउडा फुल्छ हुर्के न्याउले हाम्रा पहिचान। देउडा फुल्छ हुर्के न्याउले हाम्रा पहिचान। देउडा फुल्छ हुर्के न्याउले हाम्रो पहिचान। देउडा फुल्छ हुर्के न्याउले हाम्रो पहिचान। देउडा झारल गोरल चितल बँदेल मृग नाचेका छन्। झारल गोरल चितल बँदेल मृग नाचेका। झारल गोरल चितल बँदेल मृग नाचेका। झारल गोरल चितल बँदेल मृग नाचेका। झारल गोरल हिउँ झर्छ गुराँस फुल्छ हिमाल हाँसेका छन्। हिउँ झर्छ गुराँस फुल्छ हिमाल हाँसेका। हिउँ झर्छ गुराँस फुल्छ हिमाल हाँसेका। हिउँ झर्छ गुराँस फुल्छ हिमाल हाँसेका।
विद्यालयमा सर समस्याहरू थुप्रै छन्। हामी अब विगत पोहोर साल त्यो एउटा विपदको कारणले हामी आएर यता जेनतेन जसरी पनि ज्यान जोगाउने उद्देश्यले मात्रै आएर यहाँ हामीले अब अस्थायी टहरा भए पनि अस्थायी टहरामा नि पठन पाठन गऱ्यौँ। पठन पाठनको समस्या भनेको एक क्लासमा पठन पाठन गऱ्यो, अर्को क्लासमा डिस्टर्ब हुने, क्रसिङ गरेर पढाउनु पर्ने, एक क्लासको विद्यार्थीलाई बाहिर राखेर अर्को क्लासलाई भित्र राख्नुपर्ने, भवनको समस्या त्यस्तै छ। अनि
विद्यालयको भौतिक संरचना निर्माण गर्नको लागि प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्ने के र तपाईँ के भन्न चाहनुहुन्छ?
यो विद्यालयको भवन निर्माण गर्नको लागि त तत्कालै स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म यहाँको वास्तविक समस्यालाई बुझेर सहयोग गरिदिनको लागि अपेक्षा।
नेपालमा सङ्घीयता लागू भइसकेपछि सङ्घीयताको मातहतमा हाम्रो 74 सालमा स्थानीय चुनाव भयो र स्थानीय चुनावमा हामी सत्तामा आइसकेपछि अवसर भनेको हामीले सम्पूर्ण जनताको बिचमा जान पाउने र जनताको आवश्यकता पुरा गर्नको लागि बाटा घाटा, सडक, पुल पुलेसादेखि लिएर विद्यालयहरू निर्माण गर्ने काममा हामी अगाडि बढ्यौँ। त्यो अत्यन्तै राम्रो अवसर भयो। तर चुनौती भनेको कस्तो भन्दाखेरि कुनै पनि काम गर्दाखेरि समस्याहरू आइहाल्छ। सडक खन्नु पर्यो, त्यहाँ जनताले अवरोध गरिहाल्छ।
कुनै बाटा खन्नु पऱ्यो, त्यहाँ अवरोध हुन्छ, खानेपानी ल्याउनु पऱ्यो, त्यो खानेपानी पनि विभिन्न अवसरहरू के अरे अप्ठ्यारो हुने भयो। अर्कोतिर भौगोलिक विकटताको कारणले गर्दा पनि हामीले समयमा काम सम्पन्न गर्न नपाएका छैनौँ र त्यो सम्पन्न गर्ने प्रक्रिया त अगाडि बढ्यो, तर यी विभिन्न चुनौतीले गर्दा र अनि राजनीतिक उतार चढाव, त्यसपछि गएर अनेक प्रकारका अवरोधहरू आइरहने यो चुनौतीहरू हामी कहाँ आएका छन्।
नमस्कार, म टक्क विष्ट, नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष।
तपाईँ निर्वाचित भएदेखि अहिलेसम्म तपाईँले विकासीय कामकाजहरू के के गर्नुभयो?
हामी चाहिँ 2054-74 सालमा निर्वाचित भइसकेपछि हाम्रा वडा नम्बर 3 को हामीले गरेका काम अब सिँचाइ, खानेपानी अनि बाढी पहिरो, हाम्रा विद्यालय भवन अनि हामीले निर्माण गऱ्यौँ। जो सिँचाइ कुला हुन् हाम्रो अलि बाढी पहिरोले गर्दा अलि अहिले प्रभावित छन् दुई चारवटा योजना। र हाम्रो अहिले चाहिँ खासै
शिक्षा, स्वास्थ्य, कृषि लगायत अन्य के के सम्पन्न भएका कामहरू के के छन् र के तपाईँको कार्यकाल अन्तिम चरणसम्म तपाईँ के गरिसक्नुहुन्छ?
हाम्रो कृषि कार्यक्रममा पनि हाम्रा उन्नत जातका बिउ बिजन, हाँगा बोकाको कार्यक्रम पनि हामीले कुखुरा पालन चाहिँ अब स्वास्थ्यमा हाम्रा स्वास्थ्यका अब हरेक त्यहाँको अब स्वास्थ्यकर्मी चाहिँ हाम्रो परिपूर्ति थिएन, हामीले करारबाट पनि हामीले परिपूर्ति गरेका छौँ। त्यसपछि हाम्रा स्वास्थ्यका चाहिँ स्वास्थ्य व्यवस्थापन पनि थिएन। हामी निर्वाचन भइसकेपछि स्वास्थ्य व्यवस्थापन गर्नको लागि हामीले त्यहाँ चाहिने सामग्रीहरू, उपकरण र औषधि, त्यसपछि गएर हामीले त्यो स्वास्थ्यका हरेक त्यहाँ अफिसहरू चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र स्वास्थ्यतर्फ पनि अहिले हामी सन्तोषजनक छौँ। हामीले गरेका प्रयासहरू अहिले सफल छ।
तपाईँ निर्वाचित हुनुभन्दा पहिलाको समस्या र अहिलेको जो विकासीय कामकाजहरूमा कति फरक अन्तर पाउनुभयो?
फरक त अवश्य नै छ, किन भन्दा पहिला हाम्रो चाहिँ खानेपानी काहीँ खोलाको किनारतिर जानु पर्थ्यो, काहीँ धेरै टाढा खोल्सा खाल्सीमा हामीले चाहिँ कुवाको पानी खाने पनि गरेका थियौँ। अहिले चाहिँ घर घरमा धारा बगिरहेका छन् र जनताको एकदम आवश्यक चिज भनेको, आधारभूत आवश्यक भनेको खानेपानी, स्वास्थ्य, शिक्षा हो। त्यसमा हामीले चाहिँ अहिले पुरै नभए पनि अहिले चाहिँ केही बस्तीमा सम्पन्न भएका छन् र कोही फाटाफुट्टा चाहिँ बाहिर अब छरियो बस्तीमा अलिकति अपुग छ, त्यो हामी अहिले परिपूर्ति गर्ने प्रयासमा छौँ। हाम्रो उता यो हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र उता देखिने माथिको इपर्का अनि अहिले आएर त्यहाँ एउटा टावर बनेको छ हाम्रो नरहरिनाथको सुन्दर के अरे सुनथराली एफएमको पनि भवन अहिले देखिराखेको छ, त्यो पनि हामीले अहिले सञ्चालनमा ल्याएको छ। र हाम्रो त्यो जो स्वास्थ्य हो, स्वास्थ्यमा हामीले एउटा डाक्टरको पनि दरबन्दी छ र डाक्टरलाई हामीले नियमित यहीँ बस्ने वातावरण बनाएका छौँ। किन भन्दा उसको म्याद सिद्धिए पनि हामीले गाउँपालिकाले करारको म्याद थपेर गाउँपालिकाले चाहिँ उसको तलब हामीले गाउँपालिकाले पूर्ति हुने गरी हामीले बजेट छुट्याएर उसलाई निरन्तरता दिएका छौँ। र त्यहाँ सबै उपकरणहरू एक्सरे, भिडियो एक्सरे, सादा एक्सरे र हाम्रा त्यहाँ चाहिँ सबै खाले त्यहाँका यहाँ प्राथमिक स्वास्थ्य हुने सेवाहरू सबै सुचारू गरेका छौँ। यो स्वास्थ्यमा हाम्रो के थियो भने पहिला दरबन्दी त एउटा डाक्टरको हो, तर डाक्टर कहिले नबस्ने गरेका थिए। हामी निर्वाचित भइसकेपछि डाक्टरलाई चाहिँ निरन्तर बस्ने गरेर हामीले गाउँपालिकाले उसलाई चाहिने सेवा सुविधा चाहिँ यो दुर्गम ठाउँको लागि भनेर हामीले उसको पुरा सेवा सुविधा दिएर निरन्तरता गरेका छौँ र त्यहाँको व्यवस्थापन पनि पुरै गरेका छौँ। यहाँ अनि त्यहाँ हाम्रो अहिले दरबन्दी खाली एउटा नर्स छ। नर्स किन भन्दा हामीले करारबाट राख्ने भनेका थियौँ, तर उनले दरबन्दीको हामीले करारमै राख्यौँ भने हामीले मात्रै बेहोर्नु पर्दो रहेछ, माथिको दरबन्दीको पैसा दिँदैन रहेछ। त्यसैले गर्दा हामीले करार कर्मचारी पनि राख्ने भनेका थियौँ, तर त्यो अहिले हामी प्रयासमा छौँ, राखेका छैनौँ। र अरू दरबन्दी एचएको दरबन्दी थिएन, एचए पनि हामीले ल्याएका छौँ र अनमी पनि पुरा फुलफिल थिएन, फुलफिल गराएका छौँ। थायी कर्मचारी छन् र हामीले केही करार पनि थपेका छौँ। र हाम्रो डाक्टर के अरे त्यहाँको स्वास्थ्य कर्मी चाहिँ फुलफिलै छ, एउटा नर्स बाहेक।
यहाँहरू सम्पूर्ण नमस्कार। मेरो नाम प्रेमबहादुर दर्जी, नरनाथ 2 को वडा अध्यक्ष। हामीहरूले 2074 सालमा निर्वाचित भएर आएको अवस्थामा हामीहरूको गाउँघरमा दुर्गम तथा पिछडिएका ठाउँहरू छ, बस्तीहरू, त्यसपछि लिएर कुनै संरचना बनेका थिएनन्। 2074को निर्वाचितको क्रममा हामीहरूको बुढापाकाहरूले जितेगढाबाट भारी बोकेर 50 केजी भारी पिठेमा बोकेर लिएर एउटा चामल, नुन, दाल, तेल त्यस्तो किसिमको सेवा सुविधा लिन सकेका थिए भने अहिले हामीले पहिलो प्राथमिकता सडकको पहुँचमा राख्नुपर्छ भनेर हामीले सोच गरेका थियौँ। सडकले अहिले हाम्रो गाउँघरमा आफ्नै वडामा सडकको पहुँच पुगेको छ पहिलो प्राथमिकतामा। दोस्रो प्राथमिकता हाम्रो यस नरनाथ गाउँपालिकाको वडा नम्बर 2 मा हामीहरूले स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य केन्द्रलाई सञ्चालन गराएर अगाडि बढाउनुपर्छ भन्ने सोच र धारणा हामीले राखेका थियौँ। हाम्रो त्यसपछि हामीले एउटा हाम्रो पहुँचमा अहिले नरनाथ 2 मा आधारभूत स्वास्थ्य चौकी केन्द्र निर्माण गरेर हामीले सञ्चालन गरिरहेका छौँ। र त्यसपछि हाम्रो नरनाथ गाउँपालिकाको वडा नम्बर 2 को हाम्रै एउटा शिक्षा क्षेत्रमा हामीले शिक्षा क्षेत्रकोमा पनि पहुँच दिनुपर्छ र तेर्सो प्रायोरिटी हामीले तेर्सो नम्बरमा हामीले राखेका थियौँ। र शिक्षा क्षेत्रमा हाम्रा विद्यालयका भवनहरू पनि थिएनन्, खानेपानी थिएनन्, घेरबार थिएनन्, त्यसपछि फिल्डहरू पनि थिएन। ती विद्यालयलाई फिल्डहरूलाई र घेरबारलाई हामीले नियन्त्रण गरेका छौँ। र प्राविधिकसम्म तहका विद्यालय थिए, प्राविबाट निभावी तहसम्म हामीले पनि लगेका छौँ। र हाम्रो शिक्षा क्षेत्रमा हाम्रो विद्यालयले अहिले क्याम्पस पनि हाम्रो विद्यालयमा छ, पर्दछ र बहुमुखी नन्दाबेकी बहुमुखी क्याम्पस र त्यसपछि लिएर भवन प्रस्ताव मार्गमा हाम्रो भवन पनि निर्माण भएका छन् र क्याम्पसमा त्यसपछि लिएर बोर्डिङ पनि सञ्चालन भइरहेको छ। त्यसमा पनि अहिले नरनाथ 2 को सबै कुरामा शिक्षा क्षेत्रबाट हाम्रो पहुँच पुगेको 2 नम्बर वडा जे छ। र त्यसपछि हाम्रो स्वच्छ खाने पिउने खानेपानी हामीले नरनाथ 2 मा हामीले प्रत्येक घरको धारा निर्माण गर्नुपर्छ भनेर स्वच्छ पिउने पानीको लागि हामीले अवधारणा लिएका थियौँ। त्यो पिउने पानी पनि हामीले प्रत्येक घरमा धारा निर्माण गरिरहेका छौँ र खानेपानी प्रत्येकलाई टोललाई पुर्याएका छौँ। र हाम्रो चौथीको टोललाई मात्रै अमिलो पानीलाई मात्रै खानेपानीको अभाव छ। अझै यो अभाव यतिखेर हामी 30 लाख रुपियाँ हालेर त्यो प्रत्येक घर घरमा धारा निर्माण गर्ने भनेका छौँ। र त्यसै गरेर हाम्रा बाटा एउटा यो अहिले भौतिक पूर्वाधार संरचनामा अधुरा रहेका काम र जनताका आवश्यक अनुसारका आधारका ती योजनाहरूले हामीले धार्मिक स्थल, त्यसपछि घोडा बाटा र खानेपानी कुला हामीले 6वटा सिँचाइ कुला कृषि क्षेत्रमा पर्यटक दिनुपर्छ भनेर प्राथमिकता दिनुपर्छ भनेर हामीले 6वटा कुला निर्माण गरेका छौँ। ती कुलाबाट लाभान्वित हाम्रा घर सम्पूर्ण जनसमुदायहरू लगभग 1500-1600 जनताहरू लाभान्वित छन्। र त्यसपछि लिएर अहिले हामी नरहरिनाथ गाउँपालिकाको रोजगारमा बेरोजगार युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने सोचको अहिले प्रधानमन्त्री र मुख्यमन्त्री रोजगार पनि हामीले वडामा हामीले विनियोजन गर्ने क्रममा हामीले एक घरलाई प्रत्येक घरलाई हामीले रोजगार दिएर अहिले हामीले 50 दिन काम गराएर 25,000 बापतको हामीले प्रत्येक घरलाई काम गराएर हामीले रोजगार दिएका छौँ। र त्यसपछि कृषि क्षेत्रमा उन्नत जातका भेडा बाख्रा, त्यसपछि लिएर भैँसीहरू पनि हामीले वितरण गरिरहेका छौँ। र फलफुल तरकारी र कृषि क्षेत्रमा पनि हामीले फलफुल तरकारी हामीले उत्पादन गरेका छौँ। र यसपछि अबको दिनमा अब नरहरिनाथ गाउँपालिकामा हामीले धेरै फलानु फलानु यस्तो काम गऱ्यौँ भनेर धेरै कुराहरू व्याख्या गर्नुभन्दा नरहरिनाथ गाउँपालिकामा अहिलेको 2074 सालदेखि अहिले 5 वर्षसम्म निर्वाचित भएर आउने क्रममा जनप्रतिनिधिले कुन काम कसरी गरे भन्ने कुरा अवलोकन नै जनतासँग थाहा छ र जनताले बुझ्नुभएको छ। र जनताका मन र धारणामा हामीले एउटा घुलमिल गरेर अहिले 5 वर्ष काम गरेका छौँ। र अबको चुनाव 2078को चुनाव 79मा हुने चुनावलाई निर्वाचित गर्ने जनताको हातमा छ। जनताले बुझ्नेछन्, जनताले त्यो म पार्टी माओवादी एमाले र त्यसैले नेपाली काङ्ग्रेस कुनै नभनेर व्यक्ति नभनेर सक्षम व्यक्तिलाई चुज गर्नेछन्। जनताले एउटा मतदान गर्ने अधिकार छ। भोट भनेको सक्षम व्यक्तिलाई दिएर यो जनताको यो नरहरिनाथ समृद्ध नरहरिनाथ र सुखी नरहरिनाथ बनाउनको लागि यस अब नरहरिनाथका सम्पूर्ण आम नागरिकहरूले सक्षम नेतृत्व चुज गरेर मतदान गर्नेछन् र सक्षम नेतृत्वको चुज गर्ने क्रममा फेरि पूर्ण बहाली गरेर पनि जनताले मलाई फेरि पुनः 5 वर्षको लागि यो मेन्टेनेन्स काम गर्नको लागि जिम्मा दिनेछन् भन्ने आशा छ, देख्नुहुनेछ भन्ने आशाको साथ मेरो भनाइ सानो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, नमस्कार।
म वडा नम्बर 4 की महिला सदस्य आशा कुमारी बुढा, कार्यपालिका महिला सदस्य।
तपाईँ निर्वाचित भएदेखि यस नरहरिनाथ गाउँपालिकामा विकास निर्माणका कामहरू के कति भइरहेका छन्?
हामी निर्वाचित भइसकेपछि हाम्रो वडाभन्दा पनि हाम्रो पालिका स्तरीय भन्छौँ हामी। पहिला हामीले खानेपानी नपाएको ठाउँमा खानेपानी, त्यसपछि विद्युत, त्यसपछि शिक्षा, स्वास्थ्य, पशु, कृषि सबैमा विकास भएको छ।
सबै विकास भएको छ। खानेपानी पुग्यो सबै ठाउँमा?
खानेपानी पुग्यो सबै ठाउँ, कुनै कुना काप्चामा एक दुई घर बाँकी रहेन, अरू सबैमा खानेपानी पुग्यो।
अनि बाटोघाटोको अवस्था के छ? अनि यातायातको सडकको के छ सुविधा?
यातायातको एक लालीघाटदेखि 2 नम्बर वडासम्म त यातायात भइसकेको छ। त्यसपछि 3, 4, 5 मा पुगेको छैन।
नमस्कार, मेरो नाम ठुमा विष्ट, मेरो घर वडा नम्बर 2 हो, नरहरिनाथ गाउँपालिका कार्यपालिका महिला सदस्य हो। अब उयो योजनाहरू भन्नुभयो, योजना भनौँ भनेपछि अब कहीँ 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 ठाउँ पनि पानी छिएन, पानी भइसक्यो, रोड पुगिसक्यो, हाम्रो 2 नम्बरमा गाडी आइसकेका छन्। अब त्यहाँदेखि 1 2 3 र अब 4 सम्म अहिले डोजरले काटिराखेको छ, बजेट पनि हालिराखेको छ। अब यो नरहरिनाथ पुरा भनौँ भनेपछि लालीघाटदेखि तल खुलालदेखि अब मालकोटसम्म, मालकोट 6 सम्म त्यसम्म पनि रोड काटिसकिएको छ। अब गाडी त्यहाँ आएका छैनन्। अनि त्यहाँ लालु पनि अब त्यही नरहरिनाथ लालु भन्ने ठाउँ पनि अब नरहरिनाथ जन्मे ठाउँ र 2 ठाउँ र रोड काटिसकिएको छ। पानी पनि अब उसले गुरु योजनाले अब घर घर धारा बनाइसकेको छ। विद्युत पनि अब कमसेकम जलेको त छैन, एकपल्ट जलिसकिया हो। अनि पर उत्सव थियो, उत्सव हाम्रो साल नम्बरमा विद्युत जलिसकेको छ त्यहाँ पनि। अनि अरू अब रोड त्यस्तै छ, पुल भइसकेका छन्, पुल पनि अब एक पुल बाँकी रह्यो हाम्रो।
र स्थानीय सरकार हुनुभन्दा पहिलाको अवस्था र अहिले के कस्तो फरक छ?
अहिले धेरै परिवर्तन छ। पहिलाको एक पुल थियो, त्यही पुल पनि पहिराले लिइसक्यो, एकै पुल हो हाम्रो नरहरिनाथ भएको। अहिले 3-4वटा पुल पनि त्यहाँ बनिसकेका छन्। अब एक पुल पनि अझ अर्को पुल पनि अब लाग्नमा तयार तयार भइराखिएको छ, त्यही मात्रै हो अधुरो। अब रोड छ भनौँ अधुरो। सुन्तराली एयरपोर्ट पनि हाम्रो काटिराखिएको छ। सुन्तराली एयरपोर्ट पनि अब केही दिन हाम्रा पालामा भइराखेको छ, केही न केही विकास पहिलाभन्दा विकास भइराखेको छ, राम्रै छ। अब जनताहरू त भन्ने भए विकास सरेन अब रोड पनि आइसकेको छैन। हामीले गाडी पनि चढ्न पायौँ लालीघाटदेखि माथि हामीले गाडी आन्न खोजी अहिले पहिला हिँडेर साम्ला कट्टा
पहिला हिँडेर आउनुहुन्थ्यो, अहिले तपाईँ चुनाव जितिसकेपछि गाडीमा चढ्न पाउनुभयो,
गाडीमा चढिरहेको छौँ। पहिला छैन हुँदा पनि नाइको कुरो त अब त्यो पनि हो त। पहिला हामीले यो भारी बोकेको त्यहाँनिर साम्लाको कट्टा जिते गरेर साम्लाको कट्टा 50 किलो सिमेन्टी ल्याउन कि केही न केही एकजना नेता हामी त्यस्तो उकालो चढेर आउँथ्यौँ। अहिले त गाडी पनि मजाले हिँड्न पाएका छौँ, त्यो ठिक छ।
जस खुसी हुनुहुन्छ।
धेरै खुसी छौँ। अब आफ्नो कोटर उनी हिँड्न पाए खुसी किन नहुनु, खुसी छौँ।
नमस्कार, मेरो नाम नरबहादुर बोगटी हो। म नरहरिनाथ गाउँपालिका 4 नम्बर वडा अध्यक्ष हो।
तपाईँ निर्वाचित भएदेखि अहिलेसम्म विकासीय कामकाजहरू अहिलेसम्म के के सम्पन्न भए र के के गरिराख्नु भएको छ?
यहाँ अहिले सम्पन्न भएको हिसाबमा 3वटा सिँचाइ पुल हो र चाहिँ हाम्रो एउटा नयाँ बस्ती विद्यालय र सामुदायिक स्वास्थ्य इकाइ 2 ठाउँमा बनाउन सफल भएको छ।
अनि यो कृषि भयो, शिक्षा, त्यसपछि अन्य क्षेत्रतिर के कस्तो कामकाज गर्दै आउनु भएको छ?
कृषितिर भन्ने हो भने कृषि पशुपालनतिर चाहिँ 22 लाखको चाहिँ एउटा भैँसी पालन थियो, त्यो पनि भर्खरै सम्पन्न भएको छ। 23वटा भैँसी किनेर एउटा चाहिँ भ्यागो किनेर होइन, त्यो पनि सम्पन्न भएको छ। फेरि चाहिँ शिक्षातिर भन्ने हो भने चिन्नुहोस्, हाम्रो चाहिँ विश्वकर्मा विद्यालय 2077 साउन 13 गते बाढीले लिएको थियो। त्यो भवनलाई चाहिँ पूर्ण बाहिरको त्यो वाल भवन हेरे हुन्छ, अलिकति बाँकी त छ, काम गर्न धेरै बाँकी छ, सजिलो पनि छैन। मेरो त वडा चाहिँ एकदम छुट्टिएर अलग अलग भएको, भौगोलिक बनावटले चाहिँ बिग्रिएको, त्यसैले गर्दाखेरि बडा अप्ठ्यारोमा छु कि म।
तपाईँको कार्यकाल अब झन्डै 4-5 महिना मात्रै बाँकी छ, अब अन्तिम चरणमा हुनुहुन्छ, जब तपाईँले 5 वर्ष कार्यकाल सकिसक्नु भएको छ।
हजुर हजुर हजुर।
अब तपाईँले उदाहरणीय काम केही गर्दै हुनुहुन्छ नयाँ त्यस्तो?
उदाहरणीय काम मैले के, अब एक त हामीले मावि सञ्चालन गर्न एउटा सफल भयौँ। दोस्रोमा अब त्यहाँको चाहिँ बस्तीलाई 50वटा घर बनाएर 146वटा घर बनाउन बाँकी छ, त्यसलाई जसरी पनि हुनसक्छ कि त्यसलाई पनि सम्पन्न गर्ने र चाहिँ ती प्रत्येकलाई 190 94जनालाई अब चाहिँ सोलर सहितको चाहिँ उज्यालो कार्यक्रम त्यहाँ तिनीहरूलाई सञ्चालन गर्ने मेरो लक्ष्य त्यही छ।
वडा अध्यक्ष, मेरो नाम पृथ्वी विष्ट। हामीले म चुनाव लड्दाखेरि जनताको माझमा जाँदाखेरि बोलेको बाचा पुरा गर्नको लागि पहिलो रोड शिक्षा, स्वास्थ्य, विद्युत हामीले बाचा बोलेका थियौँ। आउँदाखेरि हामी अहिलेसम्म आउँदाखेरि नरहरिनाथ गाउँपालिकाको प्राङ्गणसम्म रोड ल्याउनु सफल भयौँ। अर्को शिक्षामा जाँदाखेरि शिक्षामा पनि सफलै छौँ जस्तो लाग्छ। अनि स्वास्थ्यको लागि पनि हामीले काम गरेका छौँ। अरू मेरो वडामा भन्नुपर्दा पानीको अभाव भएको ठाउँ एकदम विकट ठाउँ हो। 1 नम्बर वडा जस्तै नागा डाँडा बुका थला भन्ने जस्तै ठाउँ हो, पिउँ भने पानी नै भन्ने ठाउँ हो। त्यो ठाउँमा अझ पनि हामीहरूले पानी पुर्याउन सकेका छैनौँ। अब पहिला पूर्वका साथीहरूले उहाँले साबी कोरबाडालाई 60,000 रुपियाँ नहाल्न सकेर खानेपानीको सर्टेज थियो। फेरि हामी म चुनाव जिते आउँदाखेरि 9 लाख रुपियाँ हालेर साबी कोरबाडालाई हेल्प प्रशासनले काम गर्न लागेका छौँ। अब प्रत्येक घरमा प्रत्येक धार हुन लागिराखेको छ। फेरि त्यो पानी नपुग्दाखेरि लिफ्ट सिँचाइको मैले गाडादेखि गणेशपुरसम्म लिफ्ट सिँचाइबाट पानी हालेको छौँ। अब माथि एयरपोर्ट लिने तर्खरमा छौँ। अर्को चुनावमा जनताले मानेछन् र चाहेछन् भने अनि अर्को पनि फेरि म गर्नको लागि जनताको बाचा बोलेको आधारमा काम गर्न म त्यति गइसकेको छु। शिक्षा, स्वास्थ्य, विद्युतको लागि हामीले बजेट विभाजन गरेका छौँ। विद्युत त्यति आउन सकेको छैन। राष्ट्रिय प्रसारण लाइनको लागि विद्युत कार्यालयमा गएर निवेदन गरेको छौँ। राष्ट्रिय प्रसारण ल्याउनमा तयार छौँ। अब यसको दसैँसम्म ल्याउँछौँ भन्ने आशामा छौँ हामी। लालीघाटबाट भारी बोकेर हामी नरहरिनाथ गाउँपालिका 5 नम्बर वडासम्म पुग्दैथ्यौँ, रूप्सा विकट ठाउँमा। अहिले गाउँपालिकासम्म इपर्कसम्म अगाडि जाने सम्भव भोलिको पर्सि हामी लिनमा तयार छौँ। जनताले सुविधा पायो भन्ने जस्तो लाग्छ मेरो महसुसमा। जनता अब थाहा पाओस् नपाओस्, हामीहरू विवाद त हुने नै भयो। अनि जानु परेको छैन, सिपन्ने नै सरिया नै जे पनि नै पुगिराखेको छ। सुविधा जनताले धेरै पाए, तर जनताले पाएको सुविधा भए नभएको फेरि को चुनावमा दिनेछन्। जनताले हामी आफै गएको होइन, जनताले विकास गर भनेर हामीले अमूल्य मत दिएर पुर्याएका हौँ। काम गर्न सक्ने आधार छ कि छैन, काम गर्छन् कि गर्दैन, विश्वासको आधारमा काम गर्नेछन् जनताले। फेरि पनि मतको आधारमा को काम गर्न सक्छ, को गर्दैन, को भ्रष्टाचार गर्छ, कसले काम गर्छ भनेर जनता छान्नेछन् र हामीहरूलाई पठाउनेछन्।
ल, धेरै धेरै धन्यवाद छ। अब हाम्रो पत्रकार धमलाजी, सो यहाँले कार्य अनुभवको कुरा गर्नुभयो। एक आर्थिक वर्ष समाप्त गर्दै जाँदा अब सायद सोचेको भन्दा राम्रै भएको छ, नराम्रो मलाई लागेको छैन, त्यो अनिजी फिलिङ भएको छैन, एकदम राम्रो छ। जनताको तर्फबाट पनि प्रतिक्रिया ठिक छ। जनप्रतिनिधिहरूको तदारुकताले गर्दाखेरि, कर्मचारी साथीहरूको सबैको साझा प्रयासले गर्दाखेरि प्रशासन चलाउन खासै समस्या भएन, एकदम राम्रै भएको छ। जे होस्, हामी सफलतापूर्वक हामीले आर्थिक वर्ष सम्पन्न गरेको छौँ जस्तो लागेको छ। अब कर्मचारी व्यवस्थापन प्रशासनिक भन्नाले अब कर्मचारीको अब व्यवस्थापन कति भएको छ भन्ने कुरा हो। हामीले कालीकोटका अन्यत्र पालिकाभन्दा पनि 17 जनाभन्दा बढी हामीसँग स्थायी कर्मचारीको दरबन्दी पदपूर्ति भएको छ भने अब थुप्रै करार कर्मचारीबाट नै काम चलाउनु परिराखेको अवस्था पनि छ। तर कतिपय ठाउँमा त अब जम्मै सबै करारै हुन्छ भने हामीसँग करिब आधा आधा जति स्थायी कर्मचारी पनि भएको हुनाले ठुला ठुला शाखाहरूमा पनि शाखा प्रमुखहरू पनि स्थायी कर्मचारी हुँदाखेरि सजिलै परेको छ। त्यो शाखामा कतिपय करार साथीहरू भए पनि त्यो सपोर्ट भइराखेको छ र प्रशासनिक काम गर्नका लागि केही अवरोध त्यस्तो खालको भएको छैन, अहिलेसम्म राम्रो छ। यसमा के छ भने उपभोक्ता समिति मार्फत काम गर्दा पहिलो कुरो त उपभोक्ता समिति गठनमै चाहिँ प्रक्रिया ढिलाइ भएर तल जनताको लेभलमै समस्या सुरु भइसकेर आइसकेको हुन्छ। त्यहाँबाट समस्या आइसकेपछि प्राविधिक साथीहरूबाट पनि उहाँहरूले बारम्बार फिल्डको अनुगमन गरिरहनु पर्ने, योजनाहरूको सङ्ख्या बढी हुने, कर्मचारी कम भएपछि अब कहिलेकाहीँ अनुगमन कमजोर भइदिने, कमजोर भएपछि काम अलि अनियमितता भयो जस्तो भन्ने जनताबाट आएकै हो। कहीँ कतै 1-2% अब कहीँ साथीहरूको कहीँ नियतबाट भए तापनि अब हामीले अफिसबाट नियम अब नियतवश हामीले त्यस्तो खराब काम गर्ने कोसिस गरेका छैनौँ। त्यसको लागि त जनता, उपभोक्ता समिति, प्राविधिक साथीहरू सबै युनिट सबै इमान्दारी हुनु पऱ्यो क्या। फेरि आत्मअनुशासन कायम गरेर मात्रै यो साझा संस्था बन्ने हो। यो त ग्रुप वर्क हो नि त, यो टिम वर्क हो क्या। फेरि एकजना राम्रो भएर मात्रै सम्भव छैन। फेरि यो साझा प्रयासबाट बन्ने चिज भयो हुनाले एक ठाउँबाट बिगाऱ्यो भने त्यो नबिगारेकोलाई पनि त्यसको असर पुग्ने भएको हुनाले पनि केही अलि सानातिना असन्तुष्टिहरू पनि आइराखेका छन्, तर निरूपण गर्ने क्रम छ। सरकारसँग समन्वय गरी सम्बन्धित पक्षलाई बोलाई त्यो अब समस्यालाई निरूपण गर्नेतिर हामी छौँ।
हामी निर्वाचित भएको करिब 5 वर्षको कार्यकाल हाम्रो बित्दैछ र निर्वाचन हुनुभन्दा पूर्व हामीले थुप्रै हाम्रो घोषणापत्रहरूमा बोलेका कुराहरू, हामीले जाहेर गरेका जनतामा प्रतिबद्धताहरू अब यो 5 वर्षको पिरियडमा आउँदाखेरि हामीले थुप्रै कामहरू भएका छन्। थुप्रै कामहरू भएका भन्दा पनि 1 देखि 9वटै वडा र समग्र रूपमा गाउँपालिकाको एउटा यहाँको पूर्वाधार क्षेत्रतिर अब सिँचाइ, खानेपानी, कुलोहरू, त्यसै अब अन्य शिक्षातिर, स्वास्थ्यतिर लगायत विभिन्न सेक्टरहरूमा के कस्ता गतिविधिहरू भइरहेका छन्, अब यो स्थानीय निर्वाचन हुनुभन्दा पूर्व र अब अहिलेको अवस्थामा के कस्तो छ भन्ने कुराहरू यस नरहरिनाथ गाउँपालिकाका 1 देखि 9वटै वडाका समुदायहरूले पनि त्यो प्रकारको अनुभूति गरिराख्नु भएको होला। यसको विषयमा हामीले यति गऱ्यौँ उति गऱ्यौँ भनेर हामीले यहाँबाट बोल्ने भन्ने भन्दा पनि अब प्रत्यक्ष यहाँको समुदायहरू भुक्तभोगी हुनुहुन्छ र अब पहिलेको र अहिलेको अवस्थाको विषयमा त्यसो हुँदाखेरि अब हाम्रो कार्यकाल अब टुङ्गिँदै जाँदाखेरि र अब यसपछि पनि अब हाम्रो के छ भन्दाखेरि हामी कुनै पनि एउटा पदमा रहनु या नरहनु भन्ने कुरा भन्दा पनि अब योभन्दा पछाडि अब निकट समयमा हुने एउटा स्थानीय तहको निर्वाचनमा अब यहाँको समुदायहरूले अब हामीले यो पिरियडमा के कस्ता गतिविधिहरू गऱ्यौँ, हामीले जनताको मन जित्न सकेको सकेनौँ, यहाँको समग्र जनताको यहाँको समुदायहरूको भावनाको प्रतिनिधित्व गर्न सक्यौँ वा सकेनौँ भन्ने कुरा त 5 वर्षपछिको निकट भविष्यमै हुने स्थानीय तहको निर्वाचनले त्यो प्रकारको पुष्टि हुनेछ, त्यो प्रकारको एउटा परिणाम देखिनेछ। पहिलो कुरा त अब हामी निर्वाचनको फिल्डमा जाँदै गर्दा हाम्रो पार्टीको घोषणापत्रमा बोलेको र हामीले प्रतिबद्धता जाहेर गरेको कुरा के भन्दाखेरि अब नरहरिनाथ गाउँपालिका भनेको कालीकोट जिल्लाको सबैभन्दा अब ठुलो, अलिकति भौगोलिक हिसाबले कठिन भएको भूगोल पनि हो। त्यसो हुँदाखेरि अब अहिले कर्णाली राजमार्ग अगाडि बढ्ने कर्णाली राजमार्ग भन्दा पनि अब टाढा रहेको यो गाउँपालिका हो। त्यसो हुँदाखेरि पहिलो कुरा अब यहाँको सडकको एउटा यहाँ गाउँपालिकामा सडक निर्माण गर्नु र सडकको पहुँचमा गाउँपालिकाका समुदायहरूलाई पुर्याउनु पहिलो हाम्रो प्रतिबद्धता हो। त्यसको साथसाथै दोस्रो प्रतिबद्धता भनेको अब स्वास्थ्य संस्थाहरूमा जो जनसङ्ख्याको हिसाबले 25 भन्दा ओभर रहेको जनसङ्ख्या छ हाम्रो गाउँपालिकामा, यस्ता समुदाय यस्तो ठाउँको समुदायहरूलाई एउटा स्वास्थ्यमा सेवाग्राहीहरूको पहुँच पुर्याउने, थुप्रै प्रकारको औषधि उपचारदेखि लिएर स्वास्थ्य सामग्रीको व्यवस्थापन गर्नु लगायत थुप्रै एउटा स्वास्थ्यमा उल्लेखनीय कुराहरू गर्नु हाम्रो दोस्रो हो। त्यो पनि क्रमशः हामीले पुरा गर्दै रहेको छौँ। तेस्रोमा लामो अब शैक्षिक संस्थामा रहेको अस्तव्यस्तता, थुप्रै प्रकारको एउटा विकृति विसङ्गति, शैक्षिक क्षेत्रमा अब विद्यार्थीहरू अनियमितता हुने, अब शिक्षकहरू महिनौ दिनसम्म पनि सदरमुकाम राजधानी बसेर अब नपढाएर एउटा आफ्नो जागिरे पचाउने यो परिपाटीको पनि अब थुप्रै प्रकारको एउटा सुधार आएको छ र क्रमशः एउटा शिक्षामा पनि एउटा गुणस्तरको प्रक्रियामा अगाडि बढिरहेको छ र अझ शिक्षालाई थप व्यवस्थित र सुदृढ गर्नको निम्ति यो वर्षमा पनि हामीले यो आर्थिक वर्षमा करिब 25% दरले शिक्षामा लगानी गरेका छौँ र प्रत्येक ठाउँमा अब विद्यार्थीहरूको एउटा पठन पाठन व्यवस्थित होस् भन्ने उद्देश्यले जिरो दरबन्दी भएका ठाउँमा मावि, निमावि, प्राविहरूमा पनि प्रत्येक एउटा अनुदान कोटाहरूको पनि एउटा सिर्जना गरेर हामीले शिक्षा क्षेत्रमा त्यसरी एउटा व्यवस्थित गरिरहेका छौँ। त्यसको साथसाथै अब जनतालाई सबैभन्दा एउटा महत्त्वपूर्ण चाहिने भनेको स्वच्छ पिउने पानी हो। त्यसो हुँदा हाम्रो गाउँपालिकामा हेलबेटा गाउँपालिकाको साझेदारीमा लगभग यो नरहरिनाथ गाउँपालिका थुप्रै वडाहरूमा प्रत्येक घर घरमा अब एक घर एक धाराहरू हामीले निर्माण गरेका छौँ। त्यसको साथसाथै अन्य विद्यालयको अब भवनको अवस्था, फिल्डको अवस्था लगायतका थुप्रै प्रकारका समस्याहरू थिए। अब धेरै कुराहरूमा एउटा हामीले सुधार गर्दै आएका छौँ र जनताको प्रत्यक्ष जीवन व्यवहारसँग जोडिएका विषयवस्तु ती समस्याहरूलाई पनि हामीले क्रमशः सम्बोधन गर्दै गएका छौँ। र यद्यपि मैले भने अब हामीले जो प्रतिबद्धता जाहेर गरेका थियौँ निर्वाचनको बेला, जो हामीले अभिव्यक्ति गरेका थियौँ त्यो क्रमशः हामी पुरा गर्ने प्रक्रियामा त्यो हामी अभ्यास गरिरहेका छौँ। केही पुरा भएका छन् र केही अब निकट समयमै पनि अब ती विषयवस्तुलाई सम्बोधन गर्ने तरिकाले हामी अगाडि बढ्छौँ। अब यो समग्र रूपमा जब नेपालमा महिलाहरूले आफ्नो हक अधिकारको निम्ति लामो समयसम्म एउटा जनयुद्ध र जनआन्दोलन गरे र जनयुद्ध र जनआन्दोलनको उपलब्धिपछि अहिले महिलाहरूका हक अधिकारका विषयमा थुप्रै विषयवस्तुहरू केन्द्रित भएका छन्। संविधानमा धेरै विषयहरू उल्लेख भएका छन्। पहिलो हाम्रो अभ्यास भनेको संविधानमा भएका यो एउटा नयाँ व्यवस्थामा उल्लेख भएका कुराहरू छन् महिला अधिकार सम्बन्धी, त्यो कार्यान्वयन गर्नु नै स्थानीय तहको पहिलो भूमिका हो। त्यो कार्यान्वयन गर्नतिर हामी त्यसरी एउटा अगाडि बढिरहेका छौँ। त्यसको साथसाथै नरहरिनाथ गाउँपालिकाको हरेक एउटा समूहदेखि लिएर हरेक एउटा उपभोक्ता गठनदेखि लिएर हरेक एउटा राज्यको निकायमा गठन हुने विभिन्न समितिहरूमा महिलाको समान र समानुपातिक ढङ्गले हामीले समावेशी गराउने कुराहरू त्यो व्यावहारिक रूपमा कार्यान्वयन गर्दै गएका छौँ। त्यसको साथसाथै महिलाहरू एउटा आर्थिक हिसाबले अति विपन्न छन्, गरिबी छन्, जो अहिलेसम्म पनि महिलाहरू परनिर्भर बन्नु परिरहेको छ। त्यसको निम्ति अब महिला लक्षितका कार्यक्रमहरूलाई विभिन्न किसिमका हाते होजियाहरू, सिलाइ कटाई, अब यस्ता विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू पनि हामीले एउटा आर्थिक हिसाबले आत्मनिर्भर बनाओस्, व्यवसायीकरण बनाओस् भनेर अब त्यसरी गरिएका छौँ। र त्यसको साथसाथै अब अहिले हामीले अब महिलाले कम्तीमा एउटा सहकारीमा आबद्ध गरेर महिलाले एउटा आर्थिक हिसाबले एउटा त्यो स्तर उन्नति गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्यसहित एउटा सहकारीको अवधारणा अनुसार पनि हामी त्यसरी अगाडि बढिरहेका छौँ। त्यसको साथसाथै यहाँ नरहरिनाथ गाउँपालिकाको सबैभन्दा समस्या भनेको एउटा सुत्केरी भएको बेला महिलाले एउटा अकालमै ज्यान गुमाउनु पर्ने अवस्था जो थियो, अब अहिले एकातिर नेपाल सरकारले राष्ट्रपति उत्थान कार्यक्रम मार्फत महिलालाई एउटा हेलिकप्टरबाट उद्धार गरिरहेको छ सुत्केरी हुन नसक्ने अवस्थामा। अब त्यसको साथसाथै हामीले पनि गाउँपालिकामा एउटा महिला उपाध्यक्ष उद्धार कोष भनेर जस्तै एउटा नरहरिनाथ गाउँपालिकाको हस्पिटलमा अथवा यो पिएससीमा उपचार हुन नसकेर, सुत्केरी हुन नसकेर जुम्ला, काठमाडौँ, नेपालगञ्ज रिफर गर्नु परेको अवस्थामा पनि अब सुत्केरी महिलालाई भाडासम्मको हामीले व्यवस्थापन गर्ने, जो कि एउटा अकालमै मृत्यु नहोस् भन्ने अब त्यो प्रकारका कार्यक्रमहरू पनि लिएका छौँ। र त्यसपछि अब अन्य विभिन्न किसिमका एउटा सशक्तिकरणका योजनाहरू पनि हामीले गाउँपालिकामा थालनी गरिरहेका छौँ। पहिलो कुरा मेरो व्यक्तिको चाहना हुने कुराहरू एउटा कुरा भयो, दोस्रो कुरा जनताले निर्वाचित गर्ने कुराहरू जनताको हातमा छ। त्यसो हुँदाखेरि अब मैले मेरो आकाङ्क्षा चाहना को एउटा कुरा भयो र अब पार्टीले टिकट दिने सन्दर्भमा कुरा पनि भयो। त्यसो टिकट दिइसकेपछि यहाँको नरहरिनाथ गाउँपालिकाको समग्र अब महिलाहरूले, यहाँको समुदायहरूले मैले अब आफ्नो कार्यकाल 5 वर्षको बितिरहने यो पिरियडमा गरेका काम कारबाहीहरू उहाँले एउटा चित्त बुझ्दो छ, उहाँले एउटा त्यो सन्तोषजनक छ भनेपछि फेरि पनि एउटा दोहोरिएको खण्डमा अब फेरि पनि नेतृत्व गर्न तयार छु म।
हामी निर्वाचित भइसकेपछि नरहरिनाथ गाउँपालिकामा पहिलो टार्गेट रोड ल्याउने थियो। त्यसपछि एक घर एक धारा जनताले खानेपानीको व्यवस्थापन गर्नु थियो। त्यसपछि गएर स्वास्थ्य र शिक्षा र कृषिमा सुधार गर्नु थियो, त्यो कार्यक्रम अगाडि बढेको छ। त्यसपछि लामो समयसम्म निर्माणाधीन अवस्थामा रहेको सुनथराली एयरपोर्ट विविध कारणले गर्दा काम समयमा सम्पन्न हुन सकेन। एक त जनयुद्धले पनि यसलाई ढिला गर्यो, त्यसपछि शान्ति प्रक्रिया भइसकेपछि यसको प्रक्रिया ढिला भयो र प्रजातन्त्र आइसकेपछि नि प्रजातन्त्रको बेला पनि समयमा काम हुन सकेन। जब यो गणतन्त्र आइसकेपछि स्थानीय सरकारको स्थापना भइसकेपछि यो एयरपोर्ट रफ्तारमा अगाडि बढेको छ र हामीले यसलाई समय समयमा काम अगाडि बढाउनुपर्छ भनेर घचघचाइ पनि राखेका छौँ र यो 78सम्म यो सम्पन्न हुने प्रक्रिया अगाडि बढेको छ। नरहरिनाथ गाउँपालिकामा सडक मात्रै होइन, मैले भनिहालेँ एक घर एक धारा पनि भएको छ। प्रत्येक गाउँमा सिँचाइ कुलाहरू पनि निर्माण भएका छन् अनि त्यसपछि गएर गोरेटा बाटाहरू पनि निर्माण भएका छन्, विद्यालयहरू पनि निर्माण भएका छन् अनि कृषि कार्यक्रमहरू पनि अगाडि बढेका छन्।